आदरणीय दर्शकवृन्द, आज भने हामीले कुरा गर्न गइरहेका छौँ नेपाली सिनेमा जगतमा निकै चर्चा पाएको नेपाली चलचित्र राम नाम सत्यको बारेमा। यो फिल्म आखिर किन अपेक्षा अनुसार हिट हुन सकेन? फिल्ममा कति लगानी गरिएको थियो? कति कमाई गर्यो त? बक्स अफिसमा हिट हुन कति कमाई गर्नुपर्ने थियो? साथै दर्शकले फिल्मलाई किन मिश्रित प्रतिक्रिया दिए? आजको भिडियोमा हामी यी सबै विषयवस्तु अनुरूप विस्तारमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला।
मृत्युलाई सारथी ठान्ने म पहिलो पटक डराए जब आँखै अगाडि आफ्ना मान्छेहरू गुमाए।
नेपाली फिल्म उद्योगमा हरेक वर्ष धेरै फिल्म रिलिज हुन्छन्। केही फिल्मले बक्स अफिसमा इतिहास बनाउँछन् भने केही फिल्म राम्रो चर्चा हुँदाहुँदै पनि अपेक्षा अनुसार चल्न सक्दैनन्। राम नाम सत्यको हकमा पनि त्यस्तै फिल्म बन्न पुग्यो, जसले रिलिज अगाडि नै राम्रो हाइप बनाएको थियो। पोस्टर, टिजर, एक्सन सिन, कलाकारहरूको लुक्स र डायलगले दर्शकमा ठूलो उत्साह पैदा गरेको थियो। धेरैले यो फिल्मलाई वर्षकै ठूलो एक्सन फिल्म बन्ने अनुमान समेत गरेका थिए। राम नाम सत्य नेपाली एक्सन तथा सामाजिक कथावस्तुमा आधारित चलचित्र हो। यो फिल्मलाई निर्देशक माइकल चन्द्रले निर्देशन गरेका हुन्। नेपाली फिल्म क्षेत्रमा माइकल चन्द्रलाई विशेष गरी एक्सन शैलीका निर्देशकको रूपमा चिनिन्छ। उनले यसअघि पनि एक्सन र कमर्सियल शैलीका फिल्महरू बनाइसकेका छन्। निर्माण पक्षले पनि यो प्रोजेक्टलाई ठूलो स्केलमा बनाएको बताएका थिए। फिल्ममा मुख्य भूमिकामा विराज भट्ट देखिएका छन्। विराज भट्ट नेपाली फिल्म उद्योगका चर्चित एक्सन हिरो हुन्। नेपालसँगै भोजपुरी फिल्म उद्योगमा समेत काम गरेको अनुभव छ उनीसँग। लामो समयपछि नेपाली एक्सन फिल्ममा दमदार रूपमा फर्किएका कारण पनि दर्शकमा ठूलो उत्साह थियो। उनले एक्सन चलचित्र बाह्र गाउँबाट कमब्याक गरेका थिए, जुन 2081 दशैंमा रिलिज भएको थियो, जसले नेपालको एक्सन चलचित्र मध्ये ऐतिहासिक धेरै कमाउनेको शीर्ष स्थानमा रहेको छ। यसरी राम नाम सत्यलाई समेत यही स्तरले हेरिएको थियो। फिल्ममा विराज भट्टसँगै सुपुष्प भट्ट, सुशील श्रेष्ठ, सुनिल थापा, दिव्या रामाजी, आयुष सिंह ठकुरी, खुसी कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। स्वर्गीय सुनिल थापा नेपाली फिल्म उद्योगका अनुभवी कलाकार हुन्, जसले प्राय शक्तिशाली र खतरनाक पात्र निभाउने गरेका छन्। सुशील श्रेष्ठ पनि एक्सन शैलीका लागि परिचित कलाकार हुन्। नयाँ पुस्ताकी अभिनेत्री दिव्या रामाजी, आयुष सिंह ठकुरी र खुसी कार्की जस्ता कलाकारहरूका कारण पनि युवा दर्शक फिल्मतर्फ आकर्षित भएका थिए। अब कुरा गरौँ फिल्मको लगानीको। विभिन्न मिडिया रिपोर्ट र उद्योग स्रोतहरूका अनुसार राम नाम सत्यमा करिब 3 करोड रुपियाँ आसपासमा लगानी गरिएको छ। नेपाली फिल्म उद्योगको हिसाबले यो बजेट सामान्य भन्दा माथि मानिन्छ। विशेष गरी एक्सन दृश्य, फाइट सिक्वेन्स, लोकेसन, कलाकारहरूको पारिश्रमिक, प्रचार प्रसार र प्राविधिक पक्षमा धेरै खर्च हुने गरेको छ। आजको समयमा कुनै फिल्म बनाउन मात्रै खर्च हुँदैन, प्रचार प्रचारमा पनि ठूलो रकम खर्च हुने गर्दछ। Teaser, trailer, poster design, online विज्ञापन लगायतको कुरामा पनि धेरै खर्च हुने गर्दछ। अब मुख्य प्रश्न आउँछ, फिल्म हिट हुन कति कमाउनु पर्थ्यो? नेपाली फिल्म क्षेत्रमा फिल्मले कमाएको सम्पूर्ण रकम निर्माता कहाँ जाँदैन, हल वितरक र अन्य पक्षले पनि हिस्सा लिन्छन्। सामान्यतया फिल्मले आफ्नो लगानी सुरक्षित गर्न बक्स अफिसमा कम्तीमा दोब्बर आसपास ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यदि राम नाम सत्यको हकमा लगानी 3 करोड हो भने फिल्मलाई सुरक्षित रूपमा हिट मान्न कम्तीमा पनि 6 देखि 7 करोड ग्रस कमाई आवश्यक हुन्छ। तर उपलब्ध रिपोर्ट अनुसार फिल्मले करिब 3.5 करोड आसपास मात्रै ग्रस कलेक्सन गरेको चर्चा छ। यसको अर्थ के हो भने फिल्मले आफ्नो सम्पूर्ण लगानीबाट ठूलो नाफा कमाउन सकेन। यस्तो अवस्थामा फिल्मलाई औसत वा सिमी हिट भन्ने गरिन्छ। अब प्रश्न उठ्छ, आखिर फिल्म किन हिट हुन सकेन? सबैभन्दा पहिलो कारण कथावस्तु मानिन्छ। धेरै दर्शकले फिल्मको एक्सन मन पराए पनि कथामा नयाँपन कम भएको प्रतिक्रिया दिएका थिए। नेपाली दर्शक अहिले पहिले भन्दा धेरै परिवर्तन भइसकेका छन्, जसअनुसार फिल्ममा फाइट र डायलगले मात्रै होइन, बलियो कथा पनि खोज्छन्। यदि कथाले दर्शकलाई भावनात्मक रूपमा जोड्न सकेन भने फिल्म लामो समयसम्म चल्न गाह्रो हुन्छ। दोस्रो कारण थियो अत्याधिक अपेक्षा।
फिल्म रिलिज हुनु अघि ट्रेलरले निकै ठूलो हाइप पाएको थियो। दर्शकले फिल्मलाई ब्लकबस्टर स्तरको अपेक्षा गरेका थिए, तर जब फिल्म हलमा आयो, धेरैलाई ट्रेलर जति प्रभावशाली अनुभव भएन। जब अपेक्षा धेरै हुन्छ र परिणाम सामान्य आउँछ, दर्शकको प्रतिक्रिया पनि कमजोर हुन थाल्छ। तेस्रो कारण प्रतिस्पर्धा पनि हो। फिल्म रिलिज भएको समयमा अन्य नेपाली र विदेशी फिल्महरूको पनि प्रभाव थियो। अहिले नेपाली बजारमा बलिउड, साउथ इन्डियन र हलिउड फिल्मको प्रभाव धेरै छ। दर्शकसँग धेरै विकल्प हुँदा पनि कुनै फिल्म लामो समयसम्म टिक्न निकै कठिन हुन्छ। चौथो कारण सामाजिक सञ्जालको प्रतिक्रिया पनि बन्यो। अहिले कुनै फिल्म राम्रो छ कि छैन भन्ने कुरा दर्शकले फेसबुक, टिकटक र युट्युब रिभ्यूबाट धेरै प्रभावित भएर हेर्छन्। राम नाम सत्यलाई केहीले राम्रो एक्सन फिल्म भनेर प्रचार गरे भने केहीले कमजोर कथा भएको प्रतिक्रिया दिए। मिश्रित प्रतिक्रिया हुँदा नयाँ दर्शक हलसम्म जान अलिक हिचकिचाउने अवस्था आउँछ। अर्को कुरा, ट्रेलर र टिजरमा देखाए जस्तो नभई यही चलचित्रबाट डेब्यू गरेका आयुष सिंह ठकुरीलाई फिल्ममा सोचे भन्दा कम अटाएका छन्। यसबाट ट्रेलरले झुकाएको दर्शकमाझ प्रतिक्रिया आएको थियो। नेपाली समाजमा फराकिलो मानिएको टिकटक जस्तो सामाजिक सञ्जाल मार्फत चर्चामा आएको आयुष सिंह ठकुरीलाई हेर्न पनि दर्शक हलसम्म पुगेका थिए। तर अपेक्षा अनुसार आयुषको चलचित्रमा कम भूमिका भएको कारण पनि नेगेटिभ वर्ड माउथ धेरै भयो। अब फिल्मका सकारात्मक पक्ष पनि बुझौँ। फिल्मको सबैभन्दा बलियो पक्ष एक्सन थियो। विराज भट्टको स्क्रिन प्रेजेन्स निकै दमदार थियो। फाइट दृश्य र डायलग डेलिभरी धेरै दर्शकलाई मन परेको थियो। क्यामेरा वर्क र केही सिनेमाटिक दृश्य पनि नेपाली स्तर अनुसार राम्रो मानिएको थियो। त्यस्तै सुनिल थापाको अभिनयलाई पनि धेरैले प्रशंसा गरेका थिए। अनुभवी कलाकार भएकाले उनले आफ्नो भूमिकालाई बलियो बनाएका थिए। सुपुष्प भट्ट र दिव्या रामाजीको उपस्थितिले पनि फिल्मलाई ग्ल्यामर थपेको थियो। तर केही दर्शकले फिल्मको गति, स्क्रिन प्ले र भावनात्मक गहिराई कमजोर भएको प्रतिक्रिया दिए। अहिले दर्शकले केवल स्टार कलाकार भएर मात्रै फिल्म हेर्न समय कम हुँदै गएको छ। कथा बलियो हुनुपर्ने माग बढेको छ। यही कारण एक्सन राम्रो हुँदाहुँदै पनि फिल्मले लामो समयसम्म हलमा दर्शक टिकाउन सकेन। नेपाली फिल्म बजार सानो भएकाले नयाँ फिल्म आएपछि सो घटाइन्छ। यदि फिल्मले सुरुवाती दिनमा राम्रो कमायो भने पनि लामो समय टिक्न गाह्रो पर्ने हुन्छ। रामनाम सत्यले सुरुवात राम्रो गरे पनि पछि दर्शकको संख्या घट्दै गयो। त्यसैले हलहरूले सो कम गर्दै लगे। यसलाई पूर्ण डिजास्टर भन्न भने मिल्दैन, किनकि फिल्मले चर्चा पायो, दर्शक हलसम्म आए र केही हदसम्म लगानी पनि उठाएको देखिन्छ। तर निर्माताले सोचेको स्तरको ठूलो नाफा भने हुन सकेन। विभिन्न स्रोतका अनुसार विदेशी मुलुकहरूबाट पनि 1 करोड माथिको व्यापार भएको कारण वर्ल्ड वाइड 5.5 करोड माथिको व्यापार गरेको अनुमान गरिएको छ। नेपाली फिल्म उद्योग अहिले परिवर्तनको चरणमा छ। दर्शकको रुचि पनि बदलिँदै गएको छ। केवल एक्सन र स्टार कलाकारले मात्रै फिल्म हिट हुने समय बिस्तारै घट्दै गएको देखिन्छ। अब बलियो कथा, भावनात्मक एक्सन, राम्रो निर्देशन र नयाँपन अत्यन्तै आवश्यक भएको छ। रामनाम सत्यले पनि यही चुनौती सामना गरेको देखिन्छ। यद्यपि फिल्मले नेपाली एक्सन फिल्मप्रति दर्शकहरूको चासो भने फेरि बढाएको छ। विराज भट्टलाई ठूलो पर्दामा पुनः देख्न पाउँदा धेरै फ्यान खुसी भएका थिए। यदि भविष्यमा अझै बलियो कथा र आधुनिक प्रस्तुतिकरणमा एक्सन फिल्म आयो भने नेपाली बजारमा ठूलो सफलता सम्भव छ। अन्त्यमा रामनाम सत्यलाई पूर्ण रूपमा फ्लप भन्नुभन्दा पनि औसत प्रदर्शन भएको एक्सन फिल्म भन्न मिल्ने देखिन्छ। करिब 3 करोड लगानी भएको अनुमान गरिएको यो फिल्मले नेपालबाट मात्रै पनि 3.5 करोड आसपासमा कमाई गरेको चर्चा छ। तर हिट हुनका लागि अझै धेरै कमाई आवश्यक थियो। राम्रो हाइप हुँदाहुँदै पनि फिल्म अपेक्षा अनुसार ब्लकबस्टर बन्न सकेन। आदरणीय दर्शकवृन्द, तपाईँको विचारमा के लाग्छ? तपाईँलाई राम नाम सत्य चलचित्र कस्तो लाग्यो? फिल्म वास्तवमै अन्डररेटेड थियो कि दर्शकले सही प्रतिक्रिया दिए? कमेन्ट गरेर आफ्नो विचार अवश्य राख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोस् अनि नेपाली चलचित्रलाई माया गर्नुहुन्छ र यस्तै विभिन्न चलचित्र सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।